र अर्को मेरो स्वास्थ्यमा म तपाईँ मार्फतै भन्न चाहन्छु, किन भोट दिने भन्दाखेरि जति बेला कोरोना थियो, कोरोनाको महामारी थियो, कोरोनाको खोप लगाइएन भने त मरिहाल्यो कि के हो भन्ने सबैलाई एउटा एन्जाइटी भइसकेकै थियो। हो त्यस्तो बेला म मन्त्री, कोरोनाको कालमा स्वास्थ्य मन्त्री, र म स्वास्थ्य मन्त्री भएको डे फर्स्टदेखि कोरोनाको खोप ल्याउनको लागि मैले अभियान चलाएँ र खोप किन्नुपर्ने थियो। र मभन्दा अगाडि पनि स्वास्थ्य मन्त्रीहरू हुनुहुन्थ्यो, सकिरहनु भएको थिएन। किन सकिरहनु भएको थिएन अब जान्ने कुरा उहाँहरूले नै जान्ने कुरा। तर मैले डे फर्स्टदेखि लागेँ। मलाई प्रधानमन्त्रीज्यूले निरन्तर गाइड गर्नुभयो। हरेक बेलुका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले के भयो खोप, के भयो खोप भन्नुहुन्थ्यो। मैले अभि प्रक्रिया बढाएको छ भन्ने भने र निरन्तर प्रक्रिया बढाउँदा म मन्त्री नियुक्ति भएको 14 दिनको दिन मैले निर्णय गरेँ। प्रक्रिया अगाडि बढ्यो। 19 दिनको दिन म मन्त्री निस्केँ। 19 दिनको चाहिँ अदालतको आदेशबाट म निस्केँ। भन्छन् साथीहरू यत्रो मन्त्री भएको छ पटक पटक भन्ने पनि छन्। अब 19 दिन मन्त्री भयो स्वास्थ्य मन्त्री हुँदा, तर कोरोनाको खोपको निर्णय गरेर मात्रै म बाहिर निस्केँ हो र नेपाली जनताले खोप लगाए हो। त्यस पछाडि परमादेश सरकार आएछ। परमादेश सरकार देउबाको नेतृत्वमा बनेको परमादेश सरकारले खोप लगाए नेपाली जनतालाई, तर खोप ल्याउने कुराको निर्णय गर्ने व्यक्ति म आफै हुँ। त्यसैले हो यो कुराले पनि त हो एजेन्डा थुप्रै छन्।
एजेन्डाहरू छन् शेरबहादुर तामाङसँग सिन्धुपाल्चोक दुईमा।
होइन, मैले स्वास्थ्यमा अर्को एजेन्डा म भन्न चाहन्छु। मैले स्वास्थ्य मन्त्री हुँदै गर्दा एउटा टिम बनाएको थिएँ अध्ययन गर्नलाई। स्वास्थ्य बिमा 100% बिमाको कन्सेप्टमा जानुपर्छ भन्ने मान्यता म राख्छु र नेपाली जनतालाई सबैलाई स्वास्थ्य बिमा सिस्टममा हाल्ने हो। स्वास्थ्य बिमा सिस्टममा हालेपछि अहिलेको बिमा पोलिसीले काम गर्दैन, यो राम्रो छैन, यसले धेरै मान्छेहरूलाई अप्ठ्यारो पनि भएको छ। तर बिमा पोलिसीको कुरा गर्दाखेरि अहिले 100% उपचारको पोलिसी हो मेरो, 100% बिमामा पसे पछाडि, बिमामा पसिसके पछाडि बिमाले नै उसको 100% उपचार, जुनसुकै रोग लागोस्, जतिसुकै खर्च होस्, 100% उपचार हो।
100% सबै नेपाली नागरिकलाई। सर यहाँ पार्सियल जान त 1 लाख रुपियाँ दिन त नसकेर चाहिँ अस्पतालहरूमा त्यत्रो हङ्गामा, पोलिसी नै कोल्याप्स हुने स्थितिमा छ।
त्यही त पोलिसी, त्यो पोलिसी चाहिँ त्यो अहिलेको पोलिसी त कोल्याप्स हुन्छ, यसले चल्दैन। तर मसँग छ नि त त्यसको योजना, म गर्छु नि त, म लागू गर्न सक्छु नि त।
केही छ भने त्यो चाहिँ अलिकति सुन्न पाएदेखि
होइन, जिम्मेवारी त पाउनु पर्यो। अब अहिले म यसको सबै विस्तृत छलफल गर्न अब तपाईँसँग टाइम हुँदैन, मसँग नहोला, होइन?
तर सक्नुहुन्छ तपाईँ स्वास्थ्य मन्त्री हुनुभयो भने
त्यसैले म सक्छु, मैले जिम्मेवारी पाएँ भने म सक्छु, नेपाली जनताको उपचारको ग्यारेन्टी म गर्न सक्छु। मसँग यो एजेन्डा छ, एमालेको एजेन्डा त्यो बनाउँछु म।
सरले एमालेकै हजुरकै अध्यक्ष प्रधानमन्त्री हुँदा दिनु पर्थ्यो नि यो सबै कुराहरू।
मैले भने त 19 दिनको स्वास्थ्य मन्त्री हो नि त, 19 दिनको स्वास्थ्य गर्नलाई भनेर अध्ययन त सुरु गरेको थिएँ नि।
होइन, मन्त्री नहुँदा नि दिन सकिन्थ्यो नि आम नागरिकका लागि त।
अब 19औँ दिनमा चाहिँ अदालतले आदेश गरिदियो त शेरबहादुर तामाङ चाहिँ स्वास्थ्य मन्त्री होइन, हटाइदियो त अब के गर्नु मैले?